नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष दर्पणमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ यस्मिन् विन्यस्य भारं विजयिनि जगतां जङ्गमस्थावराणां लक्ष्मीनारायणाख्यं मिथुनमनुभवत्यत्वदारान् विहारान् आरोग्यं भूतिमायु कृतमिह बहुना यद्यदास्थापदं वा तत्तत्सद्य समस्तं दिशतु स पुरुषो दिव्यहेत्यक्षवर्ती। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज मिति 2078 साल जेठ महिना 19 गते बुधबार, तदनुसार जुन 2 तारिक सन् 2021, नेपाल सम्बत 1141 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज सप्तमी तिथि बिहान 5:36 सप्तमी तिथि रहनेछ। त्यसपछि अष्टमी तिथि आज लाग्नेछ। शतभिषा नक्षत्र, वैधृति योग, बालवकर्ण, आनन्द आदि योगमा आज मानस योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 6:54 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कुम्भ राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप कालो रहेको छ। आज अष्टमी व्रत, गोरखकाली पूजाको महत्त्वपूर्ण दिन रहेको छ। आज भगवती दुर्गाको शक्तिपीठको स्मरण पूजन पाठको लागि विशेष महत्त्व रहन गएको छ। आज बिहानमा तिथिका देवता सूर्यनारायण हुनुहुन्छ, दिउँसोमा तिथिका देवता भगवान शिवजी हुनुहुन्छ। बारका देवता भगवान विष्णु नारायण भगवानको आज बार हो। आज कुनै पनि शुभ कार्य गर्नु छ भने आज बिहान 6 बजेबाट 8:30 बजेसम्म राम्रो समय, लाभ अमृत बेला रहनेछ। अशुभ समय आजको लागि 12 बजेबाट 1:30 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ, दिउँसोको समय। अरू दिन राम्रो उत्तम दिन रहन गएको छ, अरू समय राम्रो रहेको छ। आज नयाँ काम गर्दा हरियो अथवा पहेँलो वस्त्र धारण गरेर काम गर्नु। चन्द्रमा कालो हुनाले कालो, निलो, खैरो पनि आज धारण गर्न सकिने आजको दिन रहन गएको छ। नयाँ कार्यहरू कुनै विशेष गर्ने प्रसङ्गमा अथवा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ भने आज भगवानलाई विशेष गरेर आज भगवानलाई पहेँलो फुल चढाएर काम गर्नुहोस्। काममा छिटो तरक्की हुन्छ र काम गर्दा मिठो चिज खाएर काम गर्नुहोस्। बुधे मिष्टान्नमेव च, मिठो चिज खाएर काम गर्नु राम्रो मानिएको छ शास्त्रमा। आज कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने दिन, नयाँ कपडा लगाए धन प्राप्ति हुने दिन, आज शरीरमा तेल लगाए लक्ष्मीको वास हुने दिन। आजको दिन यहाँको लागि दिव्य दिन हो। भगवानलाई नैवेद्य मिश्री नौनी घिउ चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जान्छ र अत्यन्त भगवानको दिव्य कृपा वर्षिने सुमधुर दिन रहेको छ। आजको लागि विशेष मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय, यो मन्त्र रहेको छ। आज दिउँसोको लागि भगवान शिवजीको तिथि ओम नमः शिवाय यो मन्त्र रहन गएको छ। अष्टमी तिथिमा सम्भव हुन्छ भने अष्टमी तिथिलाई विशेष महत्त्वपूर्ण तिथिको रूपमा मानिन्छ र अष्टमी तिथिमा विशेष गरेर यो तिथि बार्न सक्नुहुन्छ भने मांसादि भक्षणको लागि निषेध गरिएको तिथि हो र त्यस्तै ब्रह्मचर्यत्व धारण गर्नको लागि पनि यो तिथिलाई विशेष महत्त्वपूर्ण मानिन्छ, राम्रो मानिन्छ। भगवान विष्णु नारायणको दिव्य दिन भएको हुनाले आजको लागि आज भगवानलाई तुलसी पत्र चढाउनुहोस् र भगवान गणपतिलाई आज दुबो चढाउनु अत्यन्त शुभ फल प्राप्त हुनेछ। विशेष महत्त्वपूर्ण जानकारी यस प्रकार रहन गएको छ। यो महिनाको लागि गृह प्रवेशको लागि विशेष महत्त्वपूर्ण महिनाको रूपमा लिएको छ, शुभ साइत रहेको छ। अब अर्को आगामी गृह प्रवेश माघमा मात्रै रहनेछ, माघ महिनामा। त्यहाँभन्दा बीचमा शास्त्रीय रूपमा गृह प्रवेशको कुनै मुहूर्त छैन। यो मुहूर्त हो 21 र 22 गते गृह प्रवेशको लागि उत्तम शुभ साइत रहेको छ। त्यस्तै प्रवेश यो दोकान खोल्नको लागि, नयाँ पसल राख्नको लागि राम्रा शुभ साइतहरूको रूपमा 21 गते, 22 गते र 23 गतेलाई राम्रो साइत रहेका दिनहरू रहेका छन्। विवाहका लगनहरू 20 गतेलाई रात्रिको लगन छ। 21 गते 22 गते दिउँसोका लगनहरू रहेका छन्। 23 गते अपरा एकादशी व्रत रहेको छ भने सर्वार्थ सिद्धि योग पनि 23 गते जुरेको छ। 23 गते अग्नि र रुद्री दुवै जुरेको महत्त्वपूर्ण दिन रहेको छ। त्यस्तै 24 गतेको दिन सोमबारको दिनमा सोम प्रदोष व्रत रहन गएको छ। भगवान शिवजीको दिव्य दिन सोम प्रदोष व्रत रहेको छ। 25 गते मङ्गलबार अग्नि र रुद्री दुवै जुरेको दिन हो भने 27 गते बिहिबार औँसी पर्न गएको छ र त्यो औँसीको दिन दर्श श्राद्ध त्यही दिन रहेको छ। हलो बार्ने, निसी बार्ने र वट सावित्री व्रत र शनि जयन्ती एकै दिन रहन गएको छ 27 गते बिहिबारको दिनमा। प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि। आजको दिन तपाईँको लागि भने काममा राम्रो प्रगति उन्नतिको योग देखिएको छ। आज भाग्यले साथ देला। तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनै पर्छ, हुन्छन्। आज मनमा राम्रा विचारहरू उब्जिने, राम्रा राम्रा इष्टमित्रहरूले सहयोग गर्ने, मनोबल उच्च रहला, चौतर्फी उन्नति प्रगति सफलता मिल्दै जाने आजको ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो। शुभ देवता गणेश भगवान। वृष राशि। आजको काम कारोबारमा तपाईँलाई राम्रै सफलता हात पर्ने दिन हो। आज तपाईँको दशम स्थानको चन्द्रमाले दशमी मनस्यसित मनले चिताएको काम पुरा हुने शास्त्रमा उल्लेख गरिएको छ। रोकिएका काम पुरा हुनेछ। बोलीचालीले सबै व्यक्ति प्रभावित होलान्। राजनीतिक क्षेत्रमा राम्रो वर्चस्व तपाईँको बन्ने देखिन्छ भने सामाजिक क्षेत्र होस्, शैक्षिक क्षेत्र होस्, तपाईँले गर्दै आएका कामहरूबाट यथेष्ट लाभ प्राप्त हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँलाई रहन गएको छ सेतो। शुभ देवता भगवान नारायण। मिथुन राशि। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा राम्रै प्रगति उन्नतिका बाटाहरू खुल्दै जानेछन्। तर काम गर्दा अलिकति सोच विचार पुर्याएर गर्नुहोला। कतिपय काममा तपाईँलाई आज अलिकति मन चञ्चल चञ्चल पनि होला। कसैले धोका दिन पनि सक्छन्। सावधानीपूर्वक गरिएका कामहरू सफल हुने आजको दिन दशा चलेको छ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो। शुभ देवता भगवती दुर्गा। कर्कट राशि। आजको दिन तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति अलमल अलमल बनाउन सक्छ। ग्रहहरू त्यति राम्रा गुज्रिएका छैनन्। आजको दिनमा केही न केही समस्या आउन सक्ने खालको, सामाजिक कार्यमा पनि आजको दिन केही अवरोधले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। सावधानीपूर्वक काम गर्नुहोला र आज कुनै पनि काम रिक्स लिएर नगर्नुहोस्। विचार पुऱ्याएर धैर्य भएर अनुभव बटुलेर मात्रै काम गर्नुहोला र आजको दिनमा हचुवामा कुनै पनि काम निर्णय नगर्नु यहाँको लागि उत्तम हुनेछ। कार्यक्षेत्रमा केही बाधा अडचन पर्ने सङ्केत देखिएको छ। शुभ रङ आज यहाँलाई रहेको छ हरियो। शुभ देवता भगवान सूर्य। सिंह राशि। आजको दिन तपाईँको लागि भने दैनिक काम कारोबारबाट उचित लाभ प्राप्ति होला। भौतिक सुख सुविधाहरू प्रशस्त मिल्नेछ भने यस्तो शुभ दिन आज यहाँको व्यतीत हुने ग्रह स्थितिले देखाएको छ। शुभ रङ आज यहाँलाई रहेको छ पहेँलो। शुभ देवता भगवान शिवजी। कन्या राशि। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा राम्रै प्रगति उन्नतिका बाटाहरू खुल्दै जानेछन्। गर्दै आएका कामबाट तपाईँलाई सन्तोषजनक समयले देखाउनेछ र आँटेका कामहरू पुरा हुने, साथीभाइ इष्टमित्रले सहयोग गर्ने आज भने यस्तो शुभ दिन रहेको छ। रोकिएका काम पुरा होला। दैनिक काम कारोबारबाट पनि उचित लाभ प्राप्त हुने, समग्र दिन फलदायी रहनेछ। शुभ रङ आज यहाँलाई रहेको छ हरियो। शुभ देवता भगवान नारायण। तुला राशि। आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनै पर्छ। तर कार्यमा भने अलिकति कता कता अल्झन आउन सक्ने, बीचबीचमा अवरोधको योग पनि छ। तर तपाईँको मेहनतले भने सबै सफलता हात पर्नेछ। मेहनतले सफलता हात हुने दिन हुनाले आज लगनशील हुनुहोस्, धैर्यता अपनाउनुहोस्, मेहनत र परिश्रममा पछि नहट्नुहोस्। तपाईँको दिन आज सार्थक बन्नेछ। वृश्चिक राशि। आजको दिन तपाईँको लागि भने त्यति भर पर्ने खालको दिन छैन। आज जता जता काम गर्नुहुन्छ त्यतै त्यतै तपाईँको काममा बाधा अडचनले तपाईँलाई दुःख दिन सक्छ। गोप्य शत्रु पनि लाग्लान्, कसैलाई स्वास्थ्यले साथ नदेला, कसैलाई धनले साथ नदेला, कसै कसैलाई आफन्त टेढिएलान्। विभिन्न रूपमा केही न केही प्रतिकूल असर ग्रहले छोड्न सक्छ। सावधानीपूर्वक काम गर्नु, नयाँ काम गर्नु आज त्यति राम्रो यहाँलाई जुरेको छैन। शुभ रङ आज यहाँलाई रहेको छ हरियो। शुभ देवता भगवान श्रीराम। धनु राशि। समय आजको दिन अति नै राम्रा ग्रहहरू चलेका छन्, तपाईलाई आजको दिन भाग्यले साथ देला, माया प्रेममा रमाउने दिन हो र साथीभाइको योग छ। मिठो मिठो भोजनको सुखद अवसर मिल्ला। भौतिक सुविधाहरू प्रशस्त उपयोग गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँलाई रहेको छ प्याजी। शुभ देवता भगवान केशव। मकर राशि। आजको दिन तपाईको लागि दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। चौतर्फी उन्नति प्रगति हुँदै जाला भनी यस्तो शुभ दिन आज यहाँलाई देखिएको छ। नाम दाम र इज्जत कमाउने सम्पूर्ण कामहरू, मनोबल उच्च हुने, चौतर्फी उन्नतिका बाटाहरू खुल्ने शुभ दिन आज यहाँको रहेको छ। ग्रह स्थितिहरू राम्रो भएको हुनाले राम्रो काम गर्नुहोस्, राम्रो तरक्की उन्नति हुनेछ। शुभ रङ आज यहाँलाई रहेको छ सेतो। शुभ देवता भगवान शिवजी। कुम्भ राशि। आजको दिन मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो तपाईको कामहरू राम्रो होला। कुनै कुनै काममा अलिकति बाधा अडचन पनि पर्न सक्ने सङ्केत देखिएको छ। सावधानी भएर विचार पुर्याएर काम गर्नु राम्रो हुनेछ। कुनै काम राम्रो, कुनै काम नराम्रो, यस्तै यस्तै छ। तर माया प्रेम भने साथीभाइको योग रमझम भने प्रशस्त मिल्नेछ र महत्त्वपूर्ण काम भने आज केही मेहनतले प्राप्त गर्ने दिन रहेको छ। शुभ रङ आज यहाँलाई रहेको छ खैरो। शुभ देवता भगवान लक्ष्मी नारायण। मीन राशि। आजको दिन तपाईको लागि भने दैनिक काम कारोबारमा भने यस्तो देखिएको छैन। अलिकति शरीरमा आज केही न केही अप्ठ्यारो पर्न सक्छ, स्वास्थ्य बाधा हुन सक्ने, धन क्षति हुन सक्ने, आफन्तहरूले सहयोग नगर्ने, विभिन्न रूपमा केही न केही बाधा अडचनको योग छ। सावधानी भएर विचार पुर्याएर काम गर्नुपर्ने आजको दिन दशा चलेको छ। शुभ रङ आज यहाँलाई पहेँलो। शुभ देवता भगवान विष्णु। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै आजको लागि विशेष जानकारी यस प्रकार रहेको छ। हामीहरूले विशेष गरेर शास्त्र बमोजिम हामीहरू चल्ने, हामी हिन्दू परम्परा, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई हामीहरूले निहालेर हेर्दाखेरि हामीहरूको शास्त्रमा बताइएको छ, तैलाभ्यङ्गिरवौ तापः सोमे सौख्यं कुजे मृदि बुधे धनं गुरौ हानि शुक्रे दुःखं शनौ सुखम्। शरीरमा तेल लगाउनुको लागि आइतबार तेल लगाइयो भनेदेखि ताप हुने, राम्रो हुँदैन। सोमबार लगाए सुख प्राप्ति हुन्छ। मङ्गलबार लगाइयो भने हानि नोक्सानी हुने, बुधबार लगाए धन लाभ हुने, बिहिबार तेल लगाइयो भने हानि हुन्छ, शुक्रबार लगाए दुःख आइलाग्ने, शनिबार तेल लगाइयो भने सुख प्राप्ति हुन्छ। यसरी बताइएको छ प्रिय दर्शकवृन्द। अवस्था आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 20 गते बिहिबारको दिन अष्टमी तिथि बिहान रहन गएको छ। भोलि विवाह रात्रिको शुभ लग्न रहेको दिन रहेको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मङ्गलमय होस्। भगवान राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैको रक्षा गरून्। ओम जले रक्षतु वाराह स्थले रक्षतु वामन अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।